मित्रनगर एरियामा महिला उत्थान, यो समाज उत्थान महिला मञ्च नेपालले असाध्यै रचनात्मक धेरै काम गरेका छन् र हामीलाई पनि त्यहाँ सम्मान गरेर सल्लाहकारको भूमिका दिनुभएको छ। म मेची महाकाली घुमिरहेको हुन्छु अनि के भन्छ वडा अध्यक्ष पनि हुनुहुन्छ खेम तिवारीज्यू, त्यसै गरेर होटल व्यवसाय सङ्घका अध्यक्षज्यूहरू हुनुहुन्छ, जिल्ला होटल व्यवसाय सङ्घका अध्यक्ष हुनुहुन्छ, त्यसै गरी मित्रनगर टोल सुधार समितिका अध्यक्ष हुनुहुन्छ, सबैलाई हामीलाई अगाडि सल्लाहकार राख्नु भएको छ। यो भनेको साह्रै शक्तिशाली रूपबाट यी दुईटै महिला समूहहरू अगाडि बढ्नु भएको छ। यो क्षेत्रको विकृति विसङ्गतिको लागि तपाईँहरूले धेरै ठुलो चुनौती बन्नुभएको छ। अघि गङ्गा पन्तज्यूले पनि भन्नुभयो र तपाईँहरू यसका चाहिँ निर्मला पन्त लगायत सम्पूर्ण कार्य समिति टिम र तपाईँ अगाडि बसेकालाई म धेरै धेरै नमस्कार गर्न चाहन्छु, नमन गर्न चाहन्छु। तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूलाई सधैँ हाम्रो सहयोग छ, साथ छ। म अब के चाहिँ भन्छु, म देवी कार्कीज्यू र आयोजकसँग मैले 1-2 मिनट समय लिनै पर्छ। आज त्यत्तिकै मित्रनगर राम्रो भएछ। मित्रनगर टोल सुधार समितिले अत्यन्त राम्रा बाटोघाटो र स्थानीय सरकारका वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूले काम गर्नुभएको छ। अनि त्यसमा बसपार भनेको मेरो क्षेत्र परेको हुनाले मैले पनि धेरै काम गरेको छु। म अहिले भर्खर कहाँ गएर आएँ थाहा छ, म तपाईँहरूलाई 1-1.5 मिनट टाइम लिन्छु। अहिले के भन्छ भने कोरिडोरको विषयमा तपाईँहरूलाई लाग्ला त्यो कोरिडोर यसै जादुको छडीले कोरिडोर बनेको छैन। तपाईँहरूको मित्रनगरको छेउको खोलामा त्यो चाहिँ हिजो पनि भनेको थिएँ, आज अलिकति के भने आज मैले अलिक केही प्रगति गरेर आएको छु। त्यो कारणले मैले बोलीको लागि बोली होइन, कामको लागि बोलीको लागि पनि सरोज छिटोला काममा खटेको छ। अहिले त्यो कोरिडोर खन्दा जुन पुलको अगाडि बसपार्कको अगाडि पुल पनि केही पसलहरू राखेका थिए, त्यसलाई चाहिँ उठाउनको लागि पनि ठुलो हङ्गामा भयो। भने के भन्छ भने मेचीको पुलमा हाम्रो टाउको पनि नछिर्ने खालको बाटो थियो, त्यो बाटोलाई आज यो हल बराबरीको बाटो बनाउन हामी म सहितको टिम, वडा अध्यक्ष र टोल सुधार समिति, होटल व्यवसायी यहाँका सबै साथीहरू लागेका छौँ। झन्डै डन्डा खाएका छौँ, त्यहाँ चाहिँ नारा जुलुस भएका थिए, सारा मिडियाले हामीलाई चाहिँ के गर्न लाग्यो भनेर गरेको थियो। गुठीको जग्गा त्यो रुख ढाल्नलाई ठुलो चुनौती थियो। अहिले त्यो बाटो हेर्नुहोस्, म हिजो अस्ति गएको थिएँ, त्यहाँकाले नमस्कार गरेर फर्काउन सकिनँ, त्यति सम्मान गर्नुभएको छ। त्यस कारणले जे काम पनि पहिला अप्ठ्यारो हुन्छ, पछि राम्रो हुन्छ। नयाँ जुत्ता गरेर न्यु रोडमा लाउनुहोस्। आज कतिले नयाँ साडी पनि किनेर लाउनु भएको छ, नयाँ अर्का लुगा लाउनु भएको छ, ती लुगा कता कता अप्ठ्यारो भइरहेछ अरू। त्यस कारणले कुनै पनि काम नयाँ कुराहरू अप्ठ्यारो हुन्छ। कहिलेकाहीँ प्यान्ट लाउनुहुन्थ्यो, आज साडी लाउँदा हाम्रो घरको म्याडम त अप्ठ्यारो हो, म आज जान भएन अन्त कहीँसम्म भने। त्यस कारणले मैले के भनिरहेको छु भने आज म मन्त्रालयको, सहरी विकास मन्त्रालयको म वडा अध्यक्षज्यूलाई पनि ध्यान आकर्षण गराएँ। कोरिडोर अब 400 मिटर जति, 400-500 मिटर अब त्यो ग्राभल हुन बाँकी छ, त्यो पिच गराउन हामी लागेका छौँ। र त्यो बाटो त्यो भेली कोल्ड स्टोर बालाजीको पुलले त्यो कोरिडोर गयो भने म अनुरोध गर्न चाहन्छु अहिलेको तत्कालीन आइजी साहब, प्रधानमन्त्री कार्यालयका के भन्छ सचिव शिशिर ढुङ्गाना, मैले आत्मादेखि नाम लिने व्यक्तित्वहरू, गृह मन्त्रालयका सचिव प्रेम राईज्यू र के भन्छ प्राधिकरणका चाहिँ तिवारी सर, अनि त्यसपछि सहरी विकासका सचिव, सबैले अत्यन्त ठुलो र त्यो ट्राफिक प्रहरीको अवरात्र खट्ने के भन्छ एसएसपी बसन्त पन्त र त्यसको कमान्ड गरेर यो अहिले कोरिडोर हेरिरहेको डिएसपी सुनिल जङ साई, जो अहिले मैले भर्खरै तपाईँहरूलाई गफले होइन, सरोज छिटोलाई भाषणका कुरा मात्रै दिन आएको होइन, केही कामको उपलब्धिका कुरा म दिन तपाईँहरूलाई के टिप्स दिन खोजिरहेको छु भने अहिले मन्त्रालयमा मधुसूदन अधिकारी सहरी विकास सचिव बजेट पुगेन, अब 15 देखि 20 लाख रुपियाँ पुगेन। खेमज्यूको पनि मैले ध्यान आकर्षण गराएँ, 20 लाख नपुगेपछि फेरि अहिले त्यो गएर सहरी विकास मन्त्रालयमा प्राधिकरणको मान्छे सहित पठाएर त्यो बाटो अब सर्व त्यो बाटो हुने भयो। मैले दावा गरेको छु, गङ्गोबु बालाजु सामाकोशी टोका बानेटार मनमैजु सबै क्षेत्रका जनताहरूलाई सुख हुने काम पनि म सरोज छिटोला यो टिमले हामीले तपाईँ हामीले मिलेर गरेका छौँ। यो एउटा मैले विज्ञापन गरेँ, कामको विज्ञापन गरेको विज्ञापन तपाईँहरूले देखिने गरेको विज्ञापन गरेँ। यति कुरा राखेँ, अब समय लिन। र अब त्यहाँ दसैँ चाडबाड आउन लागेको छ, तपाईँहरू पनि होटलमा कहिलेकाहीँ त्यो के भन्छ त्यो के अरे जुसमा चाहिँ केही पोइजन हालेर लट्ठ पारेर साउदी अरबबाट आएका मान्छेहरू पुलिसमा ल्याएर राखिदिने अनि होटेलवालालाई थुन्ने, अनि उता हाम्रा गाडीहरूबाट पनि एउटा बिस्कुट खुवाइदिने, अनि एउटा फुटी खुवाइदिने। अनि मेरो 5 तोला सुन थियो, 16 लाख रुपियाँ थियो, उता बाजेले पठाइदिएको चाहिँ क्यामेरा थियो 7 लाखको भनेर त्यो बिचरा त्यो गाडीवाला त्यो होटेलवाला होटेलै छोडेर जानुपर्ने। म सचेत गराउन चाहन्छु, अनुरोध गराउन चाहन्छु, तपाईँले व्यापक यसको जनचेतना फैलाउनुपर्छ। ती कसैले दिँदा कसैले नचिनेका अपरिचित, मैले पुलिसलाई यही भनेको छु र अहिले अभियान पनि चल्दैछ, थानकोटमा अभियान चल्दैछ। त्यस कारणले मैले मेट्रो वानका चाहिँ के भन्छ डिआइजी शैलेश छेत्रीज्यूलाई र परीक्षणका सुवेदी उत्तम सुवेदीज्यूलाई अनुरोध गर्छु र दसैँको चाडबाड आइसक्यो, यस्ता किसिमका नराम्रा खानेकुराहरू अपरिचित व्यक्तिले दिएको बिस्कुट खाने अनि अपरिचित व्यक्तिले दिएको के भन्छ फुटी खाने अनि अपरिचित व्यक्तिले नचिनेका व्यक्तिसँग अनि कतातिर होटेलतिर जाने अनि हरायो मर्यो खायो भनेर कसैले होटेल व्यवसाय र गाडी व्यवसायले तिर्नेवाला छैन। सचेत हुनको लागि म अनुरोध गर्दै फेरि पनि यो समाज उत्थान महिला सङ्घले गरेका रचनात्मक काम र महिलाहरूले गरेका काम अनि पुरुषहरूले पनि गरेका काम सबै कामको उन्नति प्रगति होस्। राष्ट्रिय बसपार्क गोङ्गो बसपार्क साँच्चीकै राम्रो बसपार्क बन्दैछ, यसमा सबैको नजर जाओस्। कसले के भन्छ टिका टिप्पणीसँग मतलब छैन। निरन्तर रूपमा बसपार्कलाई राम्रो र सुन्दर बसपार्क बनाउने सर्वस्वको एउटा मन छ। यो कुराको मेरो तर्फबाट व्यक्तिगत रूपमा कुरा राखेँ। यही भन्दै बिदा हुन्छ। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद शुभ मन्तव्यको लागि। काठमाडौँ।